आउनु यहाँ। सँगै आइरहेको क्या, को केटीसँग आइरहेको?
What a हरामी।
Why you talking like that?
Come fast.
आमामा, जडिया।
Hi everyone, welcome to our new day new vlog. स्वागत छ हजुरलाई हाम्रो न्यू डे न्यू भ्लगमा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै मस्त अनि बेस्ट छौँ साथीहरू। आजको भ्लग के रहेछ त भनेर चाहिँ हजुरहरूले टाइटल र थम्बनेल हेरेर अलरेडी नै थाहा पाइ नै सक्नुभएको छ आजको भ्लग चाहिँ के चाहिँ छ त्यस्तो धमाकेदार भनेर, होइन। अनि आज पनि म साथीहरू मेरो सरजीलाई खतरा प्र्याङ्क गर्दैछु। के प्र्याङ्क त्यो त हजुरहरूले अन्तिमसम्म भिडियो हेर्नै पर्ने हुन्छ है साथीहरू। अनि मलाई चाहिँ के भन्न मन थियो भने यो भ्लग मार्फत हजुरहरूलाई thank you so much everyone. हजुरहरूको यति धेरै माया सपोर्ट होइन, यति धेरै लट्स अफ कमेन्टहरू आएको छ कि है, गुड जब, ग्रेट समथिङ। त्यो हामीले जुन हाम्रो फर्स्ट युट्युब पेमेन्टबाट चाहिँ हामीहरूले हाम्रो खुसी हाम्रो आश्रममा सेयर गरेको थियौँ होइन। यो चाहिँ मेरो र सरजीको चाहिँ पहिल्यैदेखिको प्लान थियो साथीहरू, एकदम पहिल्यैदेखिको प्लान थियो होइन। मैले चाहिँ एक्चुली उहाँलाई सरप्राइज दिन मन थियो कि साथीहरू, सिरियसली अनेस्टली भनेको होइन, मलाई चाहिँ सरप्राइज दिन मन थियो यो कुरामा चाहिँ होइन। अब उहाँको मम्मी र पापा हुनुहुन्न नि त, सो मलाई चाहिँ एज अ गिफ्ट उहाँलाई गर्न मन थियो, तर केही भएन, हामीहरू सल्लाह गरेरै हामीहरूले गरेको हो होइन। उहाँ एकदम धेरै खुसी हुनुहुन्छ है, म पनि एकदम धेरै खुसी छु होइन। उहाँ हाम्रो साथमा नहुनु भए पनि हामीहरूले उहाँको नाममा अनि हाम्रो फर्स्ट युट्युब पेमेन्ट आएको कारणले चाहिँ हामीहरूले चाहिँ हाम्रो जति सक्दो होइन, धेरै होइन थोरै जति सक्दो छ हामीहरूले चाहिँ हाम्रोबाट सहयोग गरेको थियौँ साथीहरू। हजुर सबैजनाले एप्रिसिएट गरिदिनु भएको छ, we are so thankful होइन, हामी एकदमै खुसी छौँ साथीहरू। अनि अर्को कुरा भनेको चाहिँ हामीले योभन्दा अगाडिको भ्लग हालेको थियौँ जुन चाहिँ मैले र सरजीले हजुरहरूलाई प्र्याङ्क गरेको थिएँ होइन। We are really really sorry, sorry, we are really really sorry साथीहरू, किनकि कति हामी मात्रै प्र्याङ्क गर्ने होइन, कहिलेकाहीँ त तपाईँहरूलाई पनि प्र्याङ्क गरिदिउँ न भनेर चाहिँ गरेको होइन। त्यहाँ धेरै कमेन्टहरू आएको थियो, रियल लाइफमा चाहिँ यस्तो नहोस् है भनेर भन्नुभएको थियो होइन। नो, नेभर, कहिले पनि हुँदैन साथीहरू, यो चाहिँ हुँदै हुँदैन होइन। हामीले अरूको कुरा सुनेर भन्दा पनि हामीहरूको कुरा सुनेर चाहिँ हामीले हाम्रो रिलेसनलाई अगाडि बढाउने हो होइन। अनि एउटा कमेन्ट के आएको थियो, भ्युजको लागि यस्तो यस्तो। अफकोर्स साथीहरू, युट्युबर भइसकेपछि, कन्टेन्ट क्रिएट गर्ने भइसकेपछि कुनै न कुनै समथिङ डिफ्रेन्ट खाले कन्टेन्टहरू क्रिएट त गर्नु परिहाल्यो नि होइन। र हजुरहरूको लागि एउटा कमेडी मेमोरेबल होइन, अब त्यस्तै त्यस्तै सम्झिनु होला होइन। त्यो भ्युज कमेन्ट भनेको त जसरी पनि आइहाल्छ नि होइन। र मान्छेहरूले ओहो के चाहिँ रहेछ यस्तो खाले भनेर हेरेर चाहिँ मान्छेहरू भित्र आएपछि अफकोर्स त्यो भ्युज कमेन्ट भन्ने चिज आउँछ साथीहरू होइन। हामीले गर्न सक्ने, हामीले कस्तो चाहिँ हजुरहरूलाई कन्टेन्ट दिन सक्ने होइन, त्योमा चाहिँ भर पर्छ है। अनि त्यो सबै कुराको लागि चाहिँ हामीहरू सरी भन्न चाहन्छु होइन। हामीले चाहिँ हजुरहरूलाई प्र्याङ्क गरेको हो होइन, त्यस्तो नराम्रो केही पनि नसोच्नु होला, किनकि यो कुरा चाहिँ हामीहरू दुईजनाकोमा चाहिँ पहिलेदेखि प्लानिङ थियो कि होइन, पहिलेदेखि प्लानिङ थियो हामीहरू यो गर्छौँ, यसरी यसरी हाम्रो युट्युब फ्यामिलीलाई पनि के अरे उ गर्नुपर्छ है भनेर भन्नुभएको थियो नि त। अनि म तर last of end of the पोइन्टमा चाहिँ म एकदम नर्भस भएँ कि ला कतै साँच्चै के पो भइरहेछ कि त्यस्तो टाइपको फिल भयो कि मलाई चाहिँ साथीहरू। त्यो मेरो अटोमेटिकली आँसु झर्न थाल्यो होइन। मैले चाहिँ के सोचेको थिएँ भने हामी सन्चो लगाउँछौँ, म चाहिँ सन्चो लगाउँछु अलिक एक्टिङ दिनको लागि भनेर सोचेको थिएँ, तर त्यो सन्चो सन्चो केही पनि लागेन, अटोमेटिकली मेरो आँखाबाट आँसु नै झऱ्यो, किनकि अब कस्तो नराम्रो फिल भयो कि मलाई, त्यही भएर। अनि हाम्रो सरजी चाहिँ कता हुनुहुन्छ भनेर हजुर सोच्दै हुनुहुन्छ होला होइन। हाम्रो सरजी चाहिँ अन the way हुनुहुन्छ, आउँदै हुनुहुन्छ ड्युटीबाट होइन। सो ड्युटीबाट आउँदै गर्दाखेरि म आज छिटो आएको हो नि त ड्युटीबाट होइन, छिटो आएको मौकाको फाइदा त उठाउनु पऱ्यो नि होइन र। सो मैले चाहिँ मेरो प्र्याङ्क रहेको छ, यो मैले दुईवटा बोतल चाहिँ खाली गरेर चाहिँ यहाँ अलिकति पानी हालेको छु, यहाँ पनि फुल पानी हालेको छु कि। तपाईँहरू फेरि सोच्नुहुन्छ होला बियर, नसोच्नु है त्यस्तो चाहिँ। मैले त्यो खाली बोतल चाहिँ कहाँबाट भेटाएको भने उतातिर कतातिर डस्टबिन रहेछ, त्यो टिपेर लिएर आएर यसरी दुईवटा बोतलको चाहिँ मैले भरेको छु होइन। एउटा चाहिँ यति मात्रै पानी यति मात्रै हालेको छु कि हल्का छ, अनि यसमा चाहिँ अलिकति भरि नै छ कि। सो त्यो हालेर चाहिँ मलाई आज मलाई खतरा लागेर होइन यताउति भएको होइन, अनि हल्का नाटक गरिदिन्छु साथीहरू। अब बमिट समिट गरेको पनि गर्नुहुन्थ्यो, के गर्नु अब घर फोहोर हुन्छ, आफैले सफा गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ त्यो चाहिँ नगरौँ, बरु हल्का हल्का यस्तो यस्तो एक्टिङ चाहिँ गर्छु। Let's see के हुन्छ कस्तो हुन्छ मलाई थाहा छैन। के हुन्छ भने हाम्रो घरमा चाहिँ, मेरो घरमा चाहिँ के को प्रब्लम छ भने साथीहरू, क्यामेरा कहाँ लगाउने त्यही मात्रैको प्रब्लम छ। सो आज म क्यामेरा यता जुन यो प्लान्ट देखिरहनु भयो नि तपाईँले, यो प्लान्टको छेउमा सेट गरेर हेर्छु कस्तो चाहिँ देख्दो रहेछ, कस्तो चाहिँ देख्दो रहेछ। प्लान्टलाई हटाउन मिलेन होइन। सो यसलाई चाहिँ यतातिर गरेर अनि यसलाई चाहिँ ओ सिट म्यान, हुँदैन कि क्या, मलाई टेन्सन लाग्यो नि, फेरि टेन्सन हुन्छ। कहाँ आइपुग्नु भयो सरजी चाहिँ फोन गर्छ है साथीहरू। आज चाहिँ म यो क्यामेरा छ नि मजाले लुकाउँछु। अस्तिको पालि क्यामेरा देखिरहेको थियो नि त हजुरले नि, मलाई कतिजनाले सजेस्ट गर्नुभएको थियो कि भन्दै हुनुहुन्थ्यो होइन। सो कल गरौँ।
हजुर।
हेलो।
हजुर।
कता हुनुहुन्छ?
अलमोस्ट आइपुग्नु लाग्यो baby.
Okay, come fast, come fast, okay.
What happened? What happened?
Nothing happen.
Why you talking like that?
Come fast. यसो नाटक हानिदिएको नि साथी, साँच्चीकै खाएको भए त म त कस्तो हुन्थ्यो होला है, के भन्थ्यो यस्तोमा, यो यस्तोमा राखेर एउटा डान्स थियो त, तङ्ग त कन त कन तन भन्ने, ल घप्ल्याक्क घोप्टेर अहिले सबै चकनाचुर हुन्छ। एकछिन है त, यो क्यामेरालाई चाहिँ यो गमला हटाइदिन्छु होला हौ आजको लागि म। सो साथीहरू यहाँबाट चाहिँ मैले सुट गर्नुपर्ने हुन्छ होइन। ल अलिक यता, अनि यो एकैछिन है फर्किन, गाह्रो छ साथीहरू, गाह्रो छ। यो क्यामेरा आज अलिकति कोल्टै पर्ने भयो साथीहरू, माइन्ड नगर्नु तपाईँहरू होइन। ए भगवान्, के गरेर अड्काउनु यसलाई, म यस्तो गर्नुपर्ने हुन्छ है। पर्खिनु है, म एउटा आइडिया लगाउँछु। सरजीको रियाक्सन के कस्तो हुँदो रहेछ, के के बोल्दो रहेछ है। मैले पियो भने त उहाँको मुड त अर्कै हुन्छ त साथीहरू, फेरि तपाईँहरू याद गर्नु नगर्नु होइन, मैले पियो भने उहाँको मुड अर्कै हुन्छ। क्यामेरा सेट गर्ने गाह्रो हौ जिन्दगीको रेटोमा। ल अक्खा भयो नि त। यो गमलालाई चाहिँ अलि यता, यसलाई चाहिँ अलि यता गर्छु। ल साथीहरू, ओ my God, अलिकति जुम गर्नुपर्छ क्या मैले। ओ नाइ नाइ, धेरै जुम हुँदो रहेछ यो आलु जस्तो। हेत्तेरिका, उफ, गाह्रो छ मलाई, गाह्रो छ मलाई, गाह्रो छ है। म यहाँ बस्छु होइन, यो क्यामेरालाई अलिकति तल गर्नुपर्ने हुन्छ। ल म यहाँ बस्छु है साथीहरू, अनि त्यसपछि एक्टिङ सुरु हुन्छ। अनि त्यसपछि एकछिनपछि होइन, अब म चाहिँ उहाँको वेटिङ इन्तजार गरेर बस्छु। के कस्तो हुन्छ मलाई थाहा त भएन। क्यामेरा चाहिँ आज मैले सही ठाउँमा राखेको छु क्या, this is correct, के भन्छ यसलाई, करेक्ट जग्गा। म पनि आजकल अलिक गफाडी भएको छु है साथीहरू, धेरै गफाडी भएको छु। पहिला म यस्तो गफ नछाड्ने मान्छे, वात्त पर्ने क्या, यसरी वात्त पर्ने मान्छे अहिले बहुत गफाडी भएको छु। आज म धमाका मचाउँछु, आज म धमाका मचाउँछु। मैले चाहिँ अघि नै करेन्ट नुडल्स बनाएको के खान्छु भनेर, ए भिडियोको चक्करमा लागेपछि होइन लाइभ बसेँ एकछिन। आया खान्न होला हौ म यो। आज म के गर्छु होला? Let's wait for him. फेरि एकचोटि फोन गर्छु। कहाँ हो?
आइपुग्नु लाग्यो बेबी।
कति आइपुग्नु लाग्यो, आइपुग्नु लाग्यो?
एडिसिबी आइपुग्यो। तपाईँ कहाँ हो?
भर्खर।
अब नेक्स्ट बुर्जुमान।
कति धेरै हल्ला छ त? को केटीसँग आइरहेको क्या? को केटीसँग आइरहेको?
मेट्रोमा चाहिँ केटी हुन्छ।
कोही केटीसँग बसेर आइरहेको जस्तो लाग्यो मलाई।
अहिले भक्कै दिन्छु नि, मेरो भाइ र म छु।
ऊ
सबै उभिरहेको छ कि बेबी, सबैजना छ नि त।
टाँसिरह है क्या हो? टाँसिरह है क्या हो?
अनि भ्वाक्कै दिन्छु नि फेरि म।
टाँसिरहेछ नि, ऊ मस्किरहेछ नि, म त हुनै हुन्न है।
ए भगवान्।
मौकामा चौकामा त उठाइहाल्ने।
ठ्याक्क अहिले म भक्कै दिन्छु, नाटक नहुन फेरि।
मैले देखेको छैन र त नि होइन।
के?
मैले देखेको छैन के अरे तपाईँ त्यसो क्या त्यहाँ के गरिरहेको छ?
ट्रस्ट छैन म माथि?
मलाई छैन।
कसम?
अँ। छिटो छिटो घर आउनु, म इन्तजार गरिरहेको छु।
म आइहालेँ।
हल्का मजाक। भर्खर एडिसिबी, एडिसिबी पछि के हुन्छ साथीहरू? बुर्जुमान हुन्छ होइन? ल वेट गर्नु है त, अब आउँदै हुनुहुन्छ। साथीहरू, उहाँ चाहिँ बिल्डिङ मुनि हुनुहुन्छ अरे होइन, भर्खरै मैले कल गरेको। Let's see. आज म मेरो सरजीको धमाका तबेला मचाउँछु। तल बिल्डिङ मुनि हुनुहुन्छ अरे होइन, आउँदै हुनुहुन्छ अरे है साथीहरू। अनि तपाईँहरू चाहिँ साँच्चैको बियर खायो कि क्या हो भनेर सोध्नुहुन्छ होला। म बियर खाँदिनँ है, फर्स्ट कुरा त म खाएँ भने म वाइन खान्छु, बियर चाहिँ खाँदिनँ, किनकि बियर खाएको यतिले नै म फेरि पिलित्तै हुन्छु। त्यो भएको कारणले म चाहिँ बियर कहिले पनि खाँदिनँ। ओ खायो भने वाइन चाहिँ खान्छु, बियर चाहिँ म त्यति भन्दा पनि म खाँदै खाँदिनँ। ग्यास्ट्रिक भएर होला मलाई कस्तो आटोमाटो भएर। नर्मल रियाक्सन। कहाँ हो? होइन, यो के अरे बिल्डिङ मुनि आएको मान्छे पनि यत्रो टाइम लाग्छ? ए भगवान्। हँ? सुनेको कि?
नाटक हेर्न त्यहाँ गरमले सानोतिर भइरहेछ।
बेबी।
पासेँ के मलाई पुरा।
मैले बेबीलाई पाचेर।
What happened? Why too much drink?
लुगा खोल्नु नि त।
छोड्नु नि त, गरम त भइरहेछ। एकछिन न, के गरम भयो। मलाई रिस उठिरहेको, मलाई पासेको बेबी, एकछिन पङ्खा चलाइदिनु न।
एकछिन।
ओइ, अहिले नगर्नु।
एकछिन।
के भएको तिमी?
बेबी, एकछिन।
ओ, अहिले नाटक गर्नु, मलाई रिस उठिरहेको छ नि बेबी।
मैले झन् कति वेट गरेको।
ओ, के छ त, बस्नु नि त एकछिन, हल्का एकछिन। के भयो तपाईँलाई फेरि एकैछिनमा? भक्कु दारू पियो क्या?
दुईटा दुईटा सकाइदिएको।
बाटे हरामी। आया, गरम भयो। आया।
एकछिन बोक्नु देखि।
ल हो ल, बोक्छु ल।
राम्रोसँग बोल्नु त।
भारी न भारी, 10 किलोको अन्डा खाएर के खान्छ तिमी? त्यो कसरी मोटाएको बेबी तिमी?
मलाई कस्तो टाउको दुख्यो बेबी, टाउको दुख्यो के।
ए, प्वाक्क दिन्छ नि खोटे सेकन्ड।
साँच्ची हो भनेको।
कति भारी के यार।
कस्तो भारी भन्नुहुन्न कि मान्छेलाई? मान्छेलाई भारी भन्नुहुन्न थाहा छैन।
के हुन्छ?
म रिस उठ्छ।
तपाईँलाई रिस उठ्छ, के गर्नु म? लुगा गरम भयो कि मलाई मजाक नगर्ने भन्दैछु, मलाई दिमाग खराब भइरहेको छ नि। खोइ कुर्सी खुला।
टेस्ट गरौँ न त।
थप्पड म भक्लाको ढालिदिन्छु नि।
म चाहिँ भने जस्तो रोमान्टिक खाने भनेर बसिरहेको छु। त्यो कस्तो मन।
भर्खर ड्युटीबाट आएको रोमान्टिक, के रोमान्टिक?
थर्काउने।
गरम भइरहेछ नि त, अनि तपाईँ कस्तो ल्याङ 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 गरेको त अनि।
अब
What baby? आम्मामामामा, जडिया जडिया आइमे।
थियो।
तपाईँले दुइटा रक्सी खाएको?
अनि के हो त? छिटो ड्युटीबाट आउनुको फाइदा उठाउनु परेन?
गर्नु पर्दैन त डाम्न यार। खोइ मेरो
छैन तपाईँसँग?
छैन।
ए।
I will eat my सुँगुरको मासु last night I will make.
ए, कहाँ गयो त्यो? मैले तपाईँलाई खाना अर्डर गरिदिएको थिएँ। हेलो दाजु, खोइ त आइपुगेको छैन त अहिलेसम्म। 1 घन्टा हुन लागिसक्यो। सानो मलाई के
कुर्सीमा बस्नु नि फेरि लड्ला नि फेरि नभन्नु बेबी।
तल मनमा तल पोतल
त्यो मान्छे सुतिरहेको छ अहिले।
अब डान्स के यस्तो होला।
ब्रस सरस पनि मार।
बेहोरा फुस्काउने होइन।
अरे यो केटी त कत्रो
आउने मसँग।
नगर्नु न बेबी, तपाईँ के गरिरहेको, किन ल्याङ ल्याङ गरेको? मलाई गरमले पासेर म
मलाई समाउनु त।
ठिक छ नि तपाईँ? कस्तो
म लडेँ भने नि म जान्ने।
सुँगुरको मासु देखेर मेरो मुखमा पानी कुन छ?
समात समात केही म मरोस्,
भुइँमा चल्दा अनि यहाँबाट यहाँ लडेर मान्छे मर्छ।
म मरोस्। मलाई कस्तो टाउको दुख्यो क्या म यहाँ।
माथि आउनु, माथि आउनु, माथि आउनु मेरो बुढी।
म टाउको दुख्यो भने माथि आएर निको हुन्छ?
बस्नु नि त।
लुगा खोल्नु न, म केही गर्न चाहन्छु,
के गर्नु, के गर्नु?
म केही गर्न चाहन्छु। लुगा खोल्नु।
मलाई गरम भइरहेको छ, नगर्नु न यार।
ओइ गरममा लुगा त खोल्ने हो नि बेबी।
मेरो कुरा सुन्ने नसुन्ने?
सुनिरहेको छु। तैँले मेरो लाइन ठ्याक्कै बोल्यो। ल।
गरिदिन्छु नि फेरि म फेरि।
खोइ मलाई रामेन।
बेबी आउनु न।
खोइ मलाई चाउमिन।
बेबी।
ल कुल्की जान्छ। Good girl.
कुट्या कि माया गरे?
माया गरे। What is this problem, this lady here? विभिन्न नाटक नहुनु न, मातेको नाटक जस्तो कुरा त फेरि।
ठिक ठिक, म साँच्चीकै मातेको छु कि बेबु। बेबी आइसु न अलि यता, चुप्पो सुप्पो खानु यसो। मर्छु रे। साह्रै माया हो यो।
अनि के त? यो चम्मच फेरि साग कति।
यसलाई नि रक्सी लागेछ। ल डान्स गर्नु, एउटा पार्टी डान्स गर्नुहुन्छ के बेबी, आउनु यहाँ। ल ल ल।
म होइन हो, तिमी हो, तिमी हो। ला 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 ला। पासेको पासेको छ पासिङ मी।
अहिले म अरू पसाइदिन्छु। ल। ल, ल, ल।
हजुर, धेरै भारी हुन्छ।
मलाई रक्सी लागिरहेको कि बेबी।
मलाई रक्सी लागिरहेको छ, नखाइकन।
खाएर? खैरको रक्सी?
छैन हौ बाबु।
आ, मेरो यहाँ दुख्यो। लुगा खोल्नु नि त, अनि गर्मी भयो भने पासै हुने होइन, लुगा खोल्नु नि त।
धोला।
तपाईँ किन आज लुगा खोल्नु मानिरहनु भएको छैन? किन?
यो त मेरो इज्जत छैन क्या हो?
तपाईँलाई कसले देखायो अरे यहाँ?
तिम्रो त भरोसा लाग्दैन, क्यामेरा स्यामेरा लुकाउँछु तिमी आँखा।
म के गरेको छैन कि माया।
Not prank to me.
Prank म केही गर्दिनँ तपाईँलाई। यो आँखा यसरी खोलेर हेर्दा हुन्छ क्या?
हेर्छु होला हौ। ठिक छ, जाजाले
ल, त्यसरी खानु।
अहिले नि।
ल चुप। तल पनि।
ओइ, के भएको? उता जानु। सुन्नु न।
मलाई लागेछ नि त, मलाई के के गर्नु मन लागिरहेको छ।
हो। पङ्खा चलाउनु न, किन बङ्गारेको? गरम भएर हुरुक हुरुक भयो।
यस्तो होइन मलाई, ओके।
खाइ भन्छु नि।
मलाई मजा आएन।
के मजा आएन?
मजा आएन मलाई, यो खाएर मजा आएन।
के गरेर मजा आउँछ त? तपाईँले के मगाएको बेबी?
के मगाउनु भने?
खोइ स्टिल? तपाईँ साँच्चै खाएको?
एउटा मागेको दाइसँग।
को दाइ? कहाँ भेट्यो एउटा चाहिँ?
एउटा उता तल भेट्यो।
ए, दुइटा अझै छ।
एउटा उता मागेको दाइसँग। माया।
तपाईँ मलाई झ्यापमा देख्न छ झन् रमाउँदो रहेछ त। मलाई झ्यापमा देख्नु झन् रमाउँदो रहेछ तपाईँ। वाइ, यो मैले थुकेको यहाँ ओकाले पमिटाएर। कस्तो नराम्रो हौ, छ्या, मलाई मन परेन।
के? नाटक।
किन त्यो धेरै के भयो?
यस्तोलाई प्र्याङ्क भन्दैन क्या, प्र्याङ्क कस्तोलाई गर्छु म भोलि पर्सि त तपाईँलाई।
मेरो प्र्याङ्क चाहिँ प्र्याङ्क होइन, उसको प्र्याङ्क चाहिँ प्र्याङ्क हो। झन् कस्तो सेपरेट ठाउँमा लुकाएको मैले, कस्तो झ्याउ लाग्दो छ। अयो उफ, साथीहरू, I don't know यो प्र्याङ्क पोस्ट हुन्छ भन्दा मलाई थाहा छैन, तर पनि नो प्रब्लम, मैले सके जति गरेको हो, मैले हान्नु जति एक्टिङ हानेको हो होइन। अब के अरे रक्सी लागेको सँगसँगै यसो रोमान्टिकवाला पनि गरौँ भनेर सोचेको। त्यो देखेको पहिल्यै देखेको थियो हो भन्नु त। तपाईँ लुगा लाउनु त त्यो।
मैले अहिले देखेँ यहाँ।
लुगा लाउनु त।
आउँदैन।
यतिकै बोल्नुहुन्छ तपाईँ हाम्रो युट्युब फ्यामिलीसँग?
गाइस होइन, मलाई चाहिँ प्र्याङ्क गरेको रहेछ, तर मैले चाहिँ देखेको थिएँ, किनकि यहाँ ठाउँमा मैले पहिल्यै पनि क्यामेरा राखेको, सो त्यही भएर यो प्र्याङ्क चाहिँ अनसक्सेसफुल भएछ म्याडमजीको। म देखाउँछु कस्तो हुन्छ प्र्याङ्क भनेर है।
छोड्नु साथीहरू, मेरो प्र्याङ्क गोज रङ, म रिस उठ्यो। अब अर्कोचोटि पख्न यस्तो धमाकेदार प्र्याङ्क गर्छु कि म होइन।
कहिले?
गर्छु नि म, जहिले भए पनि म गर्छु है। तर आजको मेरो प्र्याङ्क चाहिँ अनसक्सेसफुल भएको छ होइन, नो रियाक्सन, केही मजै आएन, छि। अर्कोचोटि पख्नु नि तपाईँलाई म मजा आउने बनाउँछु। अनि साथीहरू है, I don't know यो प्र्याङ्क के कस्तो भयो होइन। I hope हजुरहरूले धेरै त होइन, हल्का फुल्का इन्जोय गर्नुभयो होला होइन। So thank you for watching है, and keep loving, keep supporting. सधैँभरि यस्तै माया सपोर्ट, साथ सपोर्ट होइन, अलवेज हजुरको माया सपोर्ट कमेन्ट नै हाम्रो लागि एकदम धेरै नै मोटिभेसन हुनेवाला छ। सो यति भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। एन्ड हाम्रो सरजी,
See you everyone.
त्यो टी सर्टै नलाइकन सी you everyone.
त्यही भएर त भने।
प्लिज साथीहरू माइन्ड नगर्नु होला है तपाईँहरू। अब सबै खुलाइदिने विचार थियो मेरो, तर ओभरै नभन्नु है तपाईँहरू, फेरि कमेन्टमा फेरि आएर नाना भाती कमेन्ट गरिहाल्छन् होइन। कन्टेन्ट क्रिएटर भएपछि यतिको त गर्नु परिहाल्यो नि। ओके, एनिवे साथीहरू, see you in next vlog है। त्यतिन्जेलसम्मको लागि मलाई लागेको छैन, तर मेरो खोइ मुख चाहिँ के भयो है, मैले खाएको पनि छैन, तर मेरो मुख चाहिँ के भयो लटपटिराख है। त्यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। And
See you everyone.
see you everyone, love you so much.
Love you all. Bye.
आमामा, उनीहरूलाई चाहिँ मलाई चाहिँ छैन। Anyway guys, bye.